Exceptions of law of supply, पूर्तिको नियमको अपवादहरू। सामान्यतया अन्य कुराहरू यथावत रही वस्तुको मूल्यमा वृद्धि हुँदा सप्लाई पनि बढ्ने र वस्तुको मूल्य घट्दा सप्लाई पनि कम हुने गर्दछ। यही मूल्य र सप्लाई बीचको सकारात्मक सम्बन्धलाई ल अफ सप्लाई भनिन्छ। तर सबै अवस्थामा वस्तुको मूल्यमा वृद्धि हुँदा सप्लाई नबढ्न पनि सक्छ। यसैलाई नै पूर्तिको नियमको अपवाद, exceptions of law of supply भनिन्छ। सप्लाईको नियमको केही अपवादहरू यस प्रकार रहेका छन्, जस अन्तर्गत 1 नम्बरमा छ लिलाम बिक्री, अक्सन सेल्स। कम मूल्यमा वस्तुको बिक्री गर्ने कार्यलाई लिलाम बिक्री भनिन्छ। लिलाम बिक्री विभिन्न कारणहरूले हुने गर्दछ। यदि उत्पादकलाई तरलताको आवश्यकता परी आफूसँग रहेको स्टक सामानहरूलाई छिटो बिक्री गर्नुपर्दा, बैंक तथा वित्तीय संस्थाहरूको ऋणीहरूले ऋण नतिर्दा आफूसँग रहेको धितोलाई बिक्री गर्नुपर्दा कम मूल्यमा लिलाम बिक्री गर्नुपर्ने हुन्छ र यस अवस्थामा सप्लाईको नियम विपरीतको कारबार हुने हुँदा यसलाई सप्लाईको नियमको अपवाद भनिएको हो। दोस्रो नम्बरमा छ फेसनबाट बाहिरिने डर तथा मौजात सामानलाई बिक्री गर्नुपर्दा, fear of being out of fashion or stock clearance। सामान्यतया कुनै पनि विक्रेताले कम मूल्यमा आफ्नो वस्तु बिक्री गर्न चाहँदैनन्, तर यदि सो वस्तुको फेसनमा धेरै परिवर्तन हुने डर छ र मौजदारमा भएको वस्तुलाई छिटो बिक्री गर्नुपर्ने छ भने कम मूल्यमा पनि विक्रेताले वस्तु बिक्री गर्दछन्। जस्तै जाडो मौसम सकिने बेला जाडोको कपडालाई विक्रेताले कम मूल्यमा भए पनि बिक्री गर्न तयार रहन्छन्। 3 नम्बरमा छ बिक्रीकर्ताको भविष्यप्रतिको प्रत्याशा, फ्युचर एक्सपेक्टेसन अफ सेलर्स। यदि उपभोक्ताले वस्तुको मूल्य भविष्यमा अझ घट्ने आकलन गरेका छन् भने वस्तुलाई जति सक्यो छिटो बिक्री गरी नाफा सुनिश्चित गर्न कम मूल्यमा भए पनि वस्तुको बिक्री गर्न क्रेताहरूले वस्तुको बढी सप्लाई गर्ने गर्दछन्। चौथो नम्बरमा छ एकमुष्ट धन जम्मा गर्नु परेमा। यदि कुनै विक्रेतालाई अन्य वस्तुहरू उत्पादन गर्न वा नयाँ प्रयोजनको लागि भारी रकमको आवश्यकता परेको अवस्थामा, अन्य ठाउँबाट रकमको जोहो गर्न नसकिने अवस्थामा वा अन्य विकल्पहरू महँगो भएमा आफूसँग रहेको वस्तु बिक्री गरी आवश्यक रकम जम्मा गर्न विक्रेताले कम मूल्यमा भए पनि वस्तु बिक्री गर्न तयार हुन्छन्। यस अवस्थामा सप्लाईको नियमले काम नगर्ने हुँदा यो पनि सप्लाईको नियमको अपवादभित्र पर्दछ। 5 नम्बरमा नाशवान वा छिटो बिग्रिने वस्तु। यदि उत्पादक वा विक्रेताले छिटो बिग्रिने नाशवान प्रकृतिको छ भने उसले यस्तो वस्तु कम मूल्यमा भए पनि बिक्री गर्नुपर्ने हुन्छ। यो सप्लाईको नियम विपरीत काम गर्ने भएकोले यसलाई सप्लाईको नियमको अपवाद भनिन्छ। र छैठौँ नम्बरमा छ श्रमको ज्याला दर, वेजेस रेट। श्रमिकहरूको ज्याला दरमा भएको वृद्धिले उनीहरूको जीवन सुधार आउँछ। यसरी उनीहरूको जीवनस्तरमा आएको सुधारले जतिसुकै ज्याला दर वृद्धि भए तापनि उनीहरू बढी समय काम गर्न चाहँदैनन् र फुर्सद लिन खोज्छन्, जसमा सप्लाईको नियम अनुसार ज्याला दर वृद्धि श्रमको बढी सप्लाई हुनुपर्ने हो, तर यसको विपरीत हुने हुँदा यसलाई पनि एउटा सप्लाईको नियमको अपवादको रूपमा लिइन्छ।